साथीहरू, आफ्टर ब्लकबस्टर कल्की 2898 AD movie पछि प्रभासको अब यो 2025 मा फेरि आउँदैछ फिल्म the राजा साहेब, जुन चाहिँ रहनेवाला छ हरोर रोमान्टिक कमेडी। अब एक्सनै एक्सनमा हामीले यो प्रभासलाई हेरिरहेको होइन, अब चाहिँ हामीले फेरि एकपटक अप्रेल 10, 2025 मा हामीले हेर्नेवाला छौँ प्रभासको द राजा साहब। टाइटल पनि द राजा साहब भनेपछि एकदमै होइन, अब एक्सन टाइपको त टाइटल देखिरहेको छैन, राजा किङ भनेपछि रोमान्टिक नै आइरहेको छ। यहाँनिर चाहिँ हरोर कमेडी रोमान्टिकमा चाहिँ हामीले प्रभासलाई हेर्नेवाला छौँ। अब द राजा साहब अप्रेल 2025 मा यो फिल्म रिलिज हुनेवाला छ। र यो फिल्म चाहिँ अब टिजर एउटा फ्यान म्याड ग्लिम्स आइसकेको छ होइन, मैले नि हेरेको थियो। त्यहाँनिर चाहिँ प्रभासले एउटा बाइकमा ग्लास लुकिङ हेरिरहेको छ र रोमान्टिक म्युजिक आइरहेको छ। प्रभास हेर्दा पनि ठिकठाकै देखिरहेको छ, रोमान्टिक हिरो देखिरहेको छ। तर कमेडी भन्ने बित्तिकै प्रभासले कमेडी अब हेरौँ के हुन्छ होइन, प्रभासको कमेडी खासै त्यति एक्टिङमा अलिकति कमेडीमा चाहिँ अलिकति कमजोर नै देखिन्छन् प्रभास। एक्सनमा जतिको उनी सक्रिय देखिन्छन् त्यति कमेडीमा उनी देखिनन्, रोमान्टिकमा चाहिँ अलिकति ठिकठाकै हुन्छ उनको। अब यहाँनिर चाहिँ अब त्यही छ कि अब द राजा साहब हरोर रोमान्टिक कमेडी भनेर आइरहेको छ। अप्रेल 10, 2025 मा आउनेवाला फिल्म हो यो, यानि कि अबको नेक्स्ट कल्की 2898 AD पछाडि चाहिँ नेक्स्ट प्रोजेक्ट अब हामीले प्रभासलाई देख्नेछौँ द राजा साहब। र यो कल्की मुभीले चाहिँ अब वर्ल्ड वाइड विश्व बजारबाट 1100 करोड कमाएर यो 2024 को ब्लकबस्टर फिल्म भइसक्यो, प्रभासको नाममा आइसकेको छ। र साथीहरू अब यही हो आज द राजा साहबको यो फ्यान म्याड ग्ल्याम्स आएको थियो, तपाईँहरूलाई मैले यसको बारेमा जानकारी गराएँ। अबको नेक्स्ट मुभी नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ अब 2025 अप्रेल 10 मा हामीले हेर्न पाउनेवाला छौँ द राजा साहेब रोमान्टिक हरोर कमेडी प्रभासको मुभी। त साथीहरू तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, हजुरलाई मन पर्यो भने कृपया लाइक कमेन्ट सब्सक्राइब गरेर हाम्रो च्यानललाई सपोर्ट गरिदिनु होला भन्दै आजको यस द राजा साहेबको भिडियोदेखि हामी बिदा हुन्छौँ। हस्त नमस्ते।